नयाँ ई सेवा आइडी बनाउन चाहनुहुन्छ भने त्यसको लागि ई सेवालाई ओपन गर्नुहोला र यहाँबाट तपाईले ओपन गरिसकेपछि तल रजिस्टरको अप्सनमा क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने अब तपाईको यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ राख्नुपर्ने हुन्छ नम्बर, फुल नेम र जेन्डर। सो यहाँबाट मैले चाहिँ यो तिनटै फिलअप गरिदिन्छु। तपाई यहाँ आफ्नो फर्स्टमा नम्बर चाहिँ राख्नुहोला। सो नम्बर फिलअप गरेँ, त्यसपछि आफ्नो फुल नेम चाहिँ राखिदिनु होला। सो यहाँबाट मैले चाहिँ आफ्नो फुल नेमलाई चाहिँ यहाँबाट फिलअप गरिदिन्छु र यो गरिसकेपछि यहाँबाट जेन्डर सिलेक्ट गर्नुहोला, मेल या फिमेल के हुनुहुन्छ यहाँबाट सिलेक्ट गरिदिनु होला। त्यसपछि यस बक्समा क्लिक गर्नुहोला र प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट चाहिँ भेरिफिकेसन कोड आउँछ। त्यसपछि यहाँ तपाईले एमपिन राख्नुपर्ने हुन्छ। यो एमपिन तपाईले पैसा ट्रान्ज्याक्सन बेला काम लाग्छ। सो यहाँबाट तपाईले राख्नुहोला 4 डिजिटको एमपिन। सो दुवैमा सेम राख्नुहोला। राखिसकेपछि अब तपाईले तल चाहिँ कन्फर्मको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको चाहिँ आइडी यहाँबाट चाहिँ खुलिहाल्छ, हेर्न सक्नुहुनेछ। सो यसै गरी खोल्न सक्नुहुनेछ। यसलाई भेरिफाई कसरी गर्ने त्यसको लागि तल यस एरोमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुनेछ।